तिमीलाई जेलमा हाल्नुपर्छ, त्यसले मलाई नराम्रो भन्यो, त्यसले मलाई भन्यो, त्यसले मेरो आमासँग सुतेर मलाई बाबु भन्यो, मलाई नराम्रो नराम्रो शब्द बोल्यो।
तपाईँको भाइले तपाईँलाई ए परियार ल्याएछस् दमिनीको पोइ भन्यो भनेर तपाईँले अघि गुनासो पोख्नु भएको थियो।
त्यसपछि मेरो पहिला पनि त त दमिनीको पोइ, त दमै भइस्, त दमै भइस् भने त्यसको चाहिँ के रगत आउँदैन अरे, मेरो मात्रै रगत आउँछ, त्यो चाहिँ के मान्छे होइन अरे।
अझै पनि तपाईँलाई भनेपछि विभिन्न अश्लील शब्दहरू प्रयोग गरियो हैन, र तपाईँलाई पनि दमिनी भनेर यातना दिने, तपाईँलाई मानसिक टर्चर दिने काम भयो।
हजुर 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 धेरै हजुर।
कति माया गर्नुहुन्छ तपाईँले?
धेरै माया गर्छु सर, म चक्कर माया गर्छु उसलाई।
म त उहाँलाई छोड्न सक्दिनँ, उहाँलाई छोड्यो भने त म मर्छु।
भोलिका दिनमा तपाईँका भाइ फ्यामिली परिवारले दबाब दियो भने, श्रीमतीलाई छोड्नुभयो भने तपाईँलाई पनि मुद्दा लाग्छ नि।
हेर्नु सर, अब यो हजुरहरूलाई के देखाउनु, अब प्रमाण योभन्दा अरू के देखाउनु पर्यो त? भयो ल हेर्नु यहाँ मेरो लागि भनेर हात काटेको छ, कतिचोटि हात काटेको छ,
धेरै रुनुभयो तपाईँ, हाँस्नुहोस्। आज यो सम्पूर्ण मिडिया हुनुहुन्छ दुईजना, ल श्रीमानलाई नजिक आउनुहोस्, किन टाढा भएको यति माया गर्ने मान्छे।
के भनेर हाँस्ने?
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। आज तपाईँ दुईजना श्रीमान श्रीमती होइन, उमेर पनि पुगेको छ, तपाईँ 21 वर्ष, तपाईँ 28 वर्ष होइन, घर चाहिँ कहाँ हो?
हजुर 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 हजुर। मेरो नुवाकोट।
नुवाकोट।
हजुर।
के छ, विवाह दर्ता गरिसक्नुभयो?
बिहे दर्ता गरेको छैन। जस 4 वर्ष लभ म्यारेज भएर जस बिहे गरे 9 महिना भयो।
9 महिना भयो।
हजुर, बिहे दर्ता गर्ने भनेर संसारमा बसेको थिएँ, यो लकडाउन भएर जस भनौँ न समस्याहरू धेरै थप्यो, जस अलिकति त्यसले गर्दाखेरि बनाउन पाइएन। जस बनाउने भनेर चाहिँ सोचिरहेको थियौँ। जस्तो अब
भनेपछि लकडाउनका कारणले गर्दा आर्थिक कुरामा समस्या परेका कारणले गर्दा बिहे दर्ता गराउन सक्नु भएन, गाउँ पनि जानुपर्ने होइन।
हजुर आर्थिक हजुर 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 हजुर। गाउँ पनि अलिकति लामो भयो, अब खानालाई नै अलिक समस्या भएर त्यो सर कहाँबाट त्यो अरू गरिरहनु।
हजुर, तपाईँको भाइले, भाइ कि दाइ?
हजुर, मेरो ठुलो बाउको छोरो भाइ।
ठुलोबाउको छोरा, ठुलोबाउको छोराले चाहिँ जातीय कुरा निकालेर तपाईँको श्रीमती परियार, तपाईँ छेत्री होइन, तपाईँ मनले विवाह गर्नुभएको छ, बिहे दर्ता पनि गराउँछु भन्नुभयो।
हजुर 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 हजुर
भोलिका दिनमा तपाईँको भाइले तपाईँलाई ए परियार ल्याएछस् दमिनीको पोइ भन्यो भनेर तपाईँले अघि गुनासो पोख्नु भएको थियो होइन, के प्रमाण छ तपाईँसँग?
हजुर हजुर। मसँग जसले पठाएको धेरै म्यासेजहरू छ सर।
म्यासेजहरू छ
हजुर, म्यासेज उसले पठाएको जस दमिनीको पोइ अब बेइज्जत गरिहालिस् ह्यान त्यान। अब अहिलेको जमानामा आएर मान्छेहरू जातपातको कुरा गर्दैन। अब उसले मेरो पर्सनल कुरामा अब उसलाई कसले कुरा गर्न थियो के अधिकार चाहिँ? अब चिन्दै नचिनेको मान्छेलाई त अब कसैले अब यो जाति यो त्यो जाति भनेर भन्दैनन्। अब उसको त अब बोल्नुपर्ने त अब उसले भाउजू भनेर बोल्नुपर्ने हो नि त। ए यो दमिनी केटी पो रहेछ, परिवार रहेछ, ए यसले बेइज्जत गरे हाम्रो नै गाउँमा नआइज, आइस भने नि मैले जानेपछि तेरो पुरै बेइज्जत गरिदिन्छु भन्ने अब अनेक थरी कुरा गर्ने, कहिले मेरो बुढीले नाना थरी मुख छाड्ने, गाउँमा नआइज भन्ने। अब उसलाई मैले लिन पनि पैसाको लागि अब पैसाको कुरा गरेर पैसा माग्दाखेरि अब हुँदा हुँदा ऊ जातभातमा छिरेर अनेक थरी भन्ने सर।
भने पैसाको लेनदेन पनि छ,
हजुर, पैसाको लेनदेन नै छ सर।
के को पैसा लिनुपर्ने तपाईँ?
मेरो जग्गाको कारोबार गरेको पैसा सर, जस 35 लाख थियो, 35 लाखमा 5 लाख दियो, यताउता गरेर 6-7 लाख चाहिँ खाइदियो त्यसले भित्री भित्री के गरेर जग्गा मिलाएको ह्यान त्यान अमिनी समिनी लको भनेर खाइदियो। अनि 20 लाखको कागज बनायो, 20 लाखको कागज बनाउँदा चाहिँ 1 वर्ष भागा राखेर बनायो। 3.5 लाख चाहिँ म क्यास दिन्छु ल त्यतिखेर है दाइ भनेर भनेको थियो। अनि त्यतिखेर पैसा कागज बनायो 1 वर्षको, 3.5 लाख माग्दाखेरि छैन दिँदिनँ भनेर भन्छ अहिले चाहिँ। त्यतिखेर चाहिँ महिनाको 20-20 हजार दिन्छु भनिरहेको थियो, ल ठिकै छ भने। अनि बिस्तारै अब ऊ त गाउँमा बस्ने, अब म त यहाँबाट जान सक्दिनँ, भाडा पनि दिनु पऱ्यो, खाना पनि पऱ्यो, त्यति लामो बाटो छ, जान सक्दिनँ। फोन गरेर भाइ पैसा भन्यो भने कहिले मेरो नम्बर ब्लकमा राखिदिने, कहिले स्विच अफ गरेर राखिदिने, घरि म्यासेज पठायो भने म्यासेज रिप्लाई नगरिदिने, फोन गरेर पैसा भने पैसा कमाउनु सजिलो छ, पैसा त्यत्तिकै आउँछ, काम गर्नु पऱ्यो नि, काम गरेपछि आउँछ पैसा भन्छ।
आफ्नै पैसा लिन, आफ्नै जग्गाको पैसा लिन पनि काम गर अनि पैसा आउँछ भनेर तपाईँलाई दबाब दिने काम भइरहेछ भने 23 लाख रुपियाँ लिनु छ, 23.5 लाख होइन, 23,50,000, 20 लाखको कागज त गरियो, 3.5 लाख चाहिँ छैन।
आफ्नै। हजुर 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 सर। अब त्यो चाहिँ 23,50,000 सर। हजुर सर। हजुर सर, एक वर्षको भत्ता राखेर। हजुर, 3.5 लाख छैन सर।
किन मान्नुभयो त, किन स्वीकार्नुभयो?
अब स्वीकार अब वडा अध्यक्ष हुनुहुन्थ्यो अनि गाउँको दुईजना भाइ थियो, ल हामी साथी छौँ महिनाको 20-20 हजार दिन्छ भनेर भनेको थियो। अब त्यही खुसी त्यही कुरामा अब हुन्छ नि त सहमति भनेर बस्यो। अहिले आएर पैसा माग्यो भने छैन भन्छ। अब पैसाको कुरा गर्दा गर्दा आएर उसले जात भातमा छिरिदियो नि, तेरो बुढी त यस्तो पो रहेछ, हामीलाई थाहा नभएको परिवार पो बिहे गरेर रहेछ, दमिनीको पोइ कमिनीको पोइ त गाउँमा आइस भने तेरो मैले यस्तो बिजोको बनाइदिन्छु, यस्तो भन्छु, गाउँभरि हल्ला फेल्याइदिन्छु, दमिनी कमिनीको पोइ यताउता भनेर मलाई भनिरहन्छ सर जहिले पनि।
त्यस्तो भन्दा तपाईँलाई कुनै आपत्ति छैन नि?
हजुर मसँग हजुर
त्यस्तालाई त तपाईँ विरोध गर्नुहुन्छ नि, जात भात मान्नुहुन्न तपाईँ।
म त विरोध गर्छु सर। अहिलेको जमानामै अब यस्तो जातभात गर्ने मान्छेलाई त अब घटीमा नि 8-10 वर्ष चाहिँ जेलमा हालिदिनु पर्छ सर। अरू त के
कानुन छ नि, जात यो जातको त्यो जातको भन्न पाइँदैन, सिधै जेल जान्छ।
जानु त पऱ्यो नि सर। अहिलेको जमानामा अब हामी मात्र होइनौँ नि सर, अब दलित भन्ने यता एकजना मात्र होइन नि, धेरै छन्, धेरै ठाउँमा धेरै मान्छेहरू छन्।
हजुर
अब सबैले यस्तो भन्नु त मिल्दैन नि, उनीहरूको नि अब बाँच्ने हक छ, उनीहरूलाई नि सरकारले दिएको छ नि बाँच्नलाई अधिकार।
हो, उनीहरू होइन, तपाईँ जे हो त्यही नै हो होइन?
हजुर म त हजुर।
अवश्य यो पीडा, तपाईँ त भाउजू हो, अब भाउजूले आज दियोरबाट यस्तो खालको घिनौना कुरा सुन्नु पर्दा पीडा पक्कै भएको छ तपाईँलाई, के भन्नुहुन्छ तपाईँ?
हजुर धेरै छ, त्यसले त धेरै नराम्रो गर्नुपर्छ, त्यसलाई जेलमा हाल्नुपर्छ। त्यसले मलाई नराम्रो भन्यो, त्यसले मलाई भन्यो, त्यसले मेरो आमासँग सुतेर मलाई पाएको भन्यो, मलाई नराम्रो नराम्रो शब्द बोल्यो। अनि त्यसपछि मेरो पहिला पनि त त दमिनीको पोइ, त दमै भइस्, त नि दमै भइस् भने त्यसको चाहिँ के रगत आउँदैन अरे, मेरो मात्रै रगत आउँछ, त्यो चाहिँ के मान्छे होइन अरे।
अब भोलिको दिनमा हेर्नु अब सबैलाई पर्न सक्छ क्या जातभात भन्ने। अहिलेको जमानामा अब 21औँ शताब्दी भन्छन्, अब 21औँ शताब्दीमा आएर नि जातभातको कुरा गर्ने मान्छेलाई भोलि अब अरूहरूले चाहिँ के भन्छन् क्या। यस्तो समस्यामा त अब हामी मात्र पर्दैनौँ नि। अब यो विषयमा अब हुन्छ नि,
अवश्य तपाईँका गुनासोहरू प्रष्ट सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ यहाँ धेरै।
अब यस्तो दुःख पाएको हामी मात्र होइन सर।
अब तपाईँ भन्नुहोस्, अझै पनि तपाईँलाई भनेपछि विभिन्न अश्लील शब्दहरू प्रयोग गरियो होइन, र तपाईँलाई पनि दमिनी भनेर यातना दिने, तपाईँलाई मानसिक टर्चर दिने काम भयो।
हजुर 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 धेरै हजुर गर्नुभयो।
अब के भन्नुहुन्छ तपाईँ?
अब
तपाईँको भनाइ चाहिँ के हो, माग के हो?
त्यसलाई जेलमा हाल्नु पर्यो। जातीय हेप्यो मलाई।
जातीय विभेद गर्यो भनेर चाहिँ तपाईँ
हजुर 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 जेलमा निवेदन हाल्छु।
उहाँका विरुद्धमा निवेदन हाल्नुहुन्छ, निवेदन दिनुहुन्छ।
हजुर निवेदन हाल्छु।
अन्य के के गरेका थिए?
अन्य मतलब
अन्य जुन तपाईँको दियोहरूले त्यति मात्रै गरे कि अन्य केही कुराहरू पनि भने?
हजुर
अब मान्छेहरू गाउँमा बोलाएर त्यो भन न कसरी बोलेको थियो।
हजुर भन्नु। त्यसले मान्छेहरू गाउँमा बोलायो, केटाहरू धेरै थुपार्ने। अनि त्यसपछि दाइ तपाईँ कुरा गर्न आउनु भन्यो, मान्छेहरूको अगाडि गयो। अनि म नि दुई चार शब्द बोलिरहेको थिएँ, मलाई त रन्डी, मेरो कोही मरे जस्तो, मेरो आमासँग सुते जस्तो, मलाई पाप गऱ्यो, मलाई धेरै नै नराम्रो शब्द बोल्यो कि मेरो आमासँग सुतेर मलाई पाएँ अरे कि त्यसले त्यसो भन्ने हो त मेरो आमासँग। मेरो माइतीको तिनीहरूलाई के मतलब अब कुरै होइन नि, म त उहाँसँग आइसक्यो नि। तिनीहरूले धेरै हेप्यो, जहिले पनि गाली गर्ने, जहिले पनि नराम्रो नराम्रो भन्ने, म्यासेजमा धेरै पठापठाइ गर्ने, तँलाई किन दिने, तँलाई त भाडा मस्काउन राख्ने, त त मेरो घरको भाडा मस्काउने हो रे दाइजोलाई त्यसो भन्यो उहाँले मेरो श्रीमानलाई। त्यसले तेरो औकात त कुकुरको औकात रे, त त मेरो घर मेरो होटलमा भाडा मस्काउने औकात छ अरे, तेरो त बाटोमा सुत्ने औकात छ अरे, हाम्रो त काहीँ बस्ने नै छैन अरे। सबै लुट्यो लुट्यो लुट्यो, दाजुभाइलाई फकायो, उसलाई फकायो फकायो फकायो, सबै लुटेर खाइदियो त्यसले। लास्टमा केही छैन आफूसँग।
अहिले कहाँ बसिरहनु भएको छ?
अहिले भक्तपुरमा कोठा भाडा 3-4 महिनाको तिर्न बाँकी छ, अझै पनि तिरेको छैन। घरबेटीले नि जा जा भन्छ, जहिले झगडा गर्छ, किनभने बुढाबुढीको झगडा त भइहाल्छ नि। के गरे कि ए फलानाको छोरीले झगडा गरिरहेछ भन्छ, घरबेटी आउँछ, फोन गर्छ, झगडा गर्छ, तिमीहरू पैसा दे नभए तिमीहरू जा भन्छ। ल मलाई फोन गरे, तिमीहरूलाई किन दिने, म खाइदिएछु के प्रमाण छ तिमीहरूसँग, मैले जग्गा बेचेको र मसँग पैसा लिनुपर्ने के छ, के प्रुफ छ भन्ने जहिले सताको सताइ गर्ने। त्यसले त्यस्तो गर्छ, त्यसलाई कारबाही गर्नु पर्यो।
घर कहाँ भन्नुभयो तपाईँको?
कोर बस्नु पर्ने। मेरो नुवाकोट घर सर, नुवाकोट तलाको,
नुवाकोट कहाँ? नुवाकोट तनाको तलाको, हजुर, चिसो पानीमा घर।
तलाको ठ्याक्कै चिसो पानी।
आफ्नै ठुलो बाउको छोरा, तपाईँका आफ्नै भाइ होइन?
हजुर मेरो आफ्नै भाइ। हजुर
भाइले त्यस्तो गर्दा
हजुर सर। पहिला त्यो अब
आज तपाईँलाई कतै यति धेरै घर परिवारबाट मलाई प्रेसर भयो, साँच्चीकै मैले उहाँसँग बिहे गरेर गल्ती गरेन कि भन्ने भए त छैन नि?
छैन सर, मैले अहिलेसम्म धेरै माया गर्छु सर, म चोखो माया गर्छु उसलाई।
कति माया गर्नुहुन्छ तपाईँले?
म त उहाँलाई छोड्न सक्दिनँ, उहाँलाई छोड्यो भने त म मर्छु। म त सक्दिनँ, मेरो त कोही पनि छैन, आमा त छैन, बाउले सानी आमा ल्याइहाल्यो। त्यही उहाँ हो, मेरो कोही पनि होइन, कोही छैन मेरो अघि पछि हिँड्दाखेरि साथ दिनु भने।
यति धेरै माया गर्नुहुन्छ तपाईँको श्रीमतीले, जीवनभरि साथ दिनुहोला यहाँलाई अनुरोध। र बिहे दर्ता भोलिका दिनमा तपाईँका भाइ फ्यामिली परिवारले दबाब दियो भने, श्रीमतीलाई छोड्नुभयो भने तपाईँलाई पनि मुद्दा लाग्छ नि,
अनि सर हजुर सर, म त्यसको लागि म जे पर्छ म त्यसको लागि म जस कानुन बमोजिम म जे भए पनि जस म
बिहे दर्ता गरिदिनुहुन्छ।
हजुर बिहे दर्ता नि गरिदिन्छु। जस उसलाई भोलिको दिनमा तलमाथि कहिले पनि पार्दिनँ सर।
अब आज सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, तपाईँ महान श्रीमान हो जसले घर परिवारले यति धेरै यातना दिँदा पनि तपाईँ आफ्नो श्रीमतीलाई छोड्नु भएको छैन।
हजुर
तपाईँ पनि भाग्यमानी महिला हो जसले यस्तो श्रीमान पाउनु भएको छ होइन?
हजुर
उहाँले माया गर्नुहुँदो रहेछ। ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्। 9-9 महिनाको वैवाहिक तपाईँहरूको सम्बन्ध एउटा रिलेसनसिपमा बस्नु भएको छ होइन?
हजुर,
यो समय भनेको अमूल्य समय बितिसकेको छ तपाईँहरूको।
हजुर
अब भोलिका दिनमा यहाँहरू दायाँ बायाँ नगरी कानुनी प्रक्रियामा गएर विवाह अवश्य गर्नुहोला।
हजुर हजुर
कुनै पनि समस्या भयो भने आज तपाईँले स्वयं बोल्नु भएको छ नि, श्रीमतीसँग बिहे गरेको छु भनेर।
हजुर हजुर
जातभातको कुरा हुँदैन। यदि समाजले स्वीकार्दैन भने ती नस्वीकार्ने समाजलाई पनि कारबाही हुन्छ। हामी छौँ है, यहाँ दुवैजनाको यो प्रेम विवाह सफल हुन्छ।
हजुर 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 हजुर
हामी
हामी सम्पूर्ण मिडिया तपाईँहरूलाई साथ दिन तयार छौँ र यहाँहरू दुवैजना पनि भोलिका दिनमा खटपिट नहोस् र यो जातीयताको कुरा नआओस् है त।
हजुर हजुर हजुर। हामी दुईजना मध्ये सर अहिले अब 4 वर्ष लभ म्यारेज भयो, अहिलेसम्म मैले उसलाई जातभातको कुरा अहिलेसम्म मेरो यो मुखबाट निस्केको छैन सर।
4 वर्ष भइसक्यो उहाँसँग।
अति माया गर्नुहुन्छ।
मायाको त कुरा छोडिदिनु सर, अब कति माया गर्छु नि त, अब त्यो त अब उसलाई थाहा छ त्यो त
हजुर, यति धेरै रुनुभयो तपाईँ, हाँस्नुहोस्। आज यो सम्पूर्ण मिडिया हुनुहुन्छ दुईजना, ल श्रीमानलाई नजिक आउनुहोस्, किन टाढा भएको यति माया गर्ने मान्छे?
के भनेर हाँस्नु।
कोरोना भाइरस लागिरहेछ, अलिकति टाढै गर्नु पऱ्यो नि, के गर्नु त।
बल्ल रमाउनु भयो है। आज तपाईँहरूको साथ, तपाईँहरूलाई कानुनले भोलि प्रमाणित गर्ने एउटा बाटो त छँदैछ, तर हामीहरूको महत्त्वपूर्ण मिडियाबाट
अहिले फेरि रमाउँछ।
हजुर
आज दुवैजनाले श्रीमान श्रीमती हौँ, म छेत्री भए पनि तपाईँ परियार भए पनि यो जात भन्ने कुरा हुँदैन भनेर तपाईँले एउटा चुनौती दिइरहनु भएको छ, जसले यो जातित्वको कुरा गरिरहेछन्, जसले जातपातको कुरा गरेर आफूले आफूलाई मानव पहिचानबाट हटाइरहेछन्, ती व्यक्तिहरूका लागि तपाईँ दुईजना एउटा इतिहास हो, पहिचान हो।
हजुर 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 सर।
र आज तपाईँ स्वयं त्यत्रो पैसा छोड्न तयार हुनुहुन्छ, तर आफ्नो श्रीमती छोड्न तयार हुनुहुन्न। लड्छु म, पैसा म लिन्छु र श्रीमती जोसुकैले जेसुकै भनोस् म अधिकार दिन्छु भन्नुभएको छ।
हजुर हजुर मलाई
यो स्वयं तपाईँ कुनै दबावमा नआएर श्रीमान श्रीमतीको जुन माया प्रेम छ तपाईँ दुईजनाको, त्यो प्रेमलाई स्वीकारेर नै हो नि, कि केही त्यस्तो त छैन?
हजुर सर।
छैन सर।
हजुर छैन सर,
आज प्रष्ट हेर्नुहोस्, तीन तीनवटा चार चारवटा मिडियामा हुनुहुन्छ तपाईँ।
हजुर सर, म चाहिँ मन खोलेर
भोलिका दिनमा तपाईँले दायाँ बायाँ गर्नुभयो भने यही प्रमाण हुनेछ, मान्नुहुन्छ नि यसलाई प्रमाण?
हजुर म हृदयदेखि स्वीकार छ सर मेरो।
हजुर, भोलि फेरि श्रीमती भन्दा राम्रो भेटियो भने दायाँ बायाँ हुने त होइन?
अरू होइन सर, होइन सर, त्यस्तो मैले सोचेको छैन।
म त अरू केटीलाई त हेर्न दिँदिनँ, म त तल अनुहार झुकाएर हिँड्न भन्छु, मलाई हेरी कि डाह लाग्छ।
जस पैसाको लागि मैले जस त्योसँग त्यस्तो केही पनि बोलेको थिइनँ क्या सर। मेरो जस पर्सनल कुरा मैले अहिलेको हुन्छ नि जात भात आएर भन्दै जस धेरै मेरो मनमा भित्री ठेस पुग्यो कि अहिलेको जमानामा आएर नि अब मान्छेले जातभातको कुरा गर्छ भने यो समाज त धेरै पछाडि नै छ भनौँ न।
कति कति पैसाको कारोबार थियो तपाईँहरूको?
मेरो 35 लाखको थियो सर। अब 35 लाखमा 5 लाख चाहिँ जस टाकुन टुकुन अलिअलि गरेको थियो, 30 लाख थियो। 30 लाखमा चाहिँ ल तेरो जग्गा मिलाएको जग्गा यो अमिन लगेको तल माथि नमिलेको यताउता भनेर 6 लाख 7 लाख जस्तो खाइदियो।
अन्तर्वार्तामा
पैसा चाहिँ नलाग्ने चाहिँ 6-7 लाख जस्तो खाइदियो। अनि 23.5 लाख पाउनु पनि 23.5 लाखमा चाहिँ 76 साल 10 महिना 16 गते बेचेको जग्गा अनि अहिले कागज गरिदिन्छ 77 साल 4 महिना 5 गतेको कागज बनाइदिन्छ, एक वर्षको भाका राखेर।
हजुर।
त्यो 6 महिना त मेरो त्यत्तिकै सक्यो नि, 6 महिनाको न ब्याज छ न केही छ। अनि वडा अध्यक्षलाई राखेर दुईजना गाउँको भाइहरू राखेर कागज बनायो। कागज बनाउँदाखेरि ल एक वर्षको कागज बनाइदिएको छु अनि यो 3.5 लाख चाहिँ दिन्छु भनेको थियो।
मैले चाहिँ 6 महिनाको बाबा छन्, यहीँ बसे, भेट्यो, माया भयो, बिस्तारै बिस्तारै सँगै बस्न थाल्यो।
तपाईँहरू दुईजनाको बिचमा चाहिँ ठ्याक्क ठुक्क पर्छ कि पर्दैन?
ठाकुर भनेर सर त्यो कहिले कहिले अब बुढाबुढीमा त भइहाल्छ होइन, त्यो झुट बोल्नु पर्छ, किन झुट बोल्नु, त्यस नर्मल हुन्छ, जस त्यही साह्रो हुन्छ
यति साह्रो चाहिँ हुँदैन।
अहिले घरबेटीले तिमीहरू झगडा गर्छौ निक्लेर जा भनेर भनेको कुरा तपाईँले गर्नुभयो होइन, त्यो आधारमा चाहिँ तपाईँहरूको नराम्रै झगडा पर्दो रहेछ कि भनेर सोधे।
नर्मल अलिअलि ठास ठोस हुन्छ होइन सर।
होइन सर, त्यस्तो हुँदैन।
कहिले कहिले त्यस
भने नि उहाँलाई छोड्नु पऱ्यो भने म मर्छु कि म बाँच्न सक्दिनँ, गर्छु। यति सानो झगडा गर्दा त के देखाउनु, कतिसम्म काट्छु म आफूले आफू।
हेर्नु सर, अब यो हजुरहरूलाई के देखाउनु, अब प्रमाण योभन्दा अरू के देखाउनु पर्यो त? ल भयो, ल हेर्नु यहाँ मेरो लागि भनेर हात काटेको छ, कतिचोटि हात काटेको छ, यति रुन्छ यति रुन्छ यति कराउँछ, के गर्नु? म नगर यस्तो नगर भन्छु,
उसको भाइले पनि झगडा गरेर मैले काटेको, उसको भाइले मलाई रन्डी भनेको, मेरो आमासँग सोधेर मलाई पाएको भनेको, अनि मलाई रिस उठ्दैन त, मलाई धेरै रिस उठ्छ।
हात काट्छ झगडा गर्छ, अब जति भए नि अब आफ्नो बडी हो।
त्यो पनि धेरै माया गर्नुहुन्छ, कोही पनि छैन, मेरो आमा बाउ पनि छैन मलाई अघि आएर माया गर्ने। मलाई पनि मेरो आमा बाउ भइदिए भए हुन्थ्यो नि हुन्थ्यो, तर छैन। ठिक छ मेरो श्रीमान भनेर म जहिले बस्छु भाइसँग। मलाई छोड्नु पऱ्यो भने म मर्छु।
ठिक छ, यहाँहरूको माया साँच्चीकै जसरी आज दुवैजनाको 100मा 100 छ, यस्तै नै भइरहोस्। सानातिना श्रीमान श्रीमती बिचमा झै झगडा हुन्छ नै, यसलाई यसरी हात काटेर तपाईँले यस्तो पनि नगर्नुहोला, उहाँलाई पीडा हुन्छ।
उहाँको मनमा मेरो माया कति छ हेर्न खोज्छु कि
हजुर, होइन, उहाँलाई पनि त पीडा हुन्छ नि त तपाईँलाई काट्दा, होइन?
हुन्छ हुन्छ, मलाई घरिघरि गाली गर्नुहुन्छ, तँलाई के भयो भने म कहाँ जाने, म के गर्ने।
उहाँले पनि त माया गर्नुहुन्छ नि है।
मैले कति धेरै कुराहरू उहाँलाई सिकाउनु पर्छ, उहाँले धेरै नै जान्दैन। मैले के भन्नु, भाइसँग हेर यस्तो गर्नु हुँदैन, पैसा हालिदिनुपर्छ, कहिले काहीँ भनिरहेको हुन्छु। भाइले पर्सि दिन्छु भन्छ, दिँदैन, पर्सिबाट नि पर्सि भन्छ। फेरि 3 दिनसम्म जाँदा 100 रुपियाँको मासु खानुको लागि पनि 3 दिन 4 दिन 5 दिन 1 हप्ता महिना दिन मर्नुपर्छ, त्यस्तो हालत छ। खान मन लाग्दैन, लागिहाल्छ। के के खानु।
कति दिन भोकै बस्यौँ सर, कति दिन अब त्यत्तिकै सुत्यौँ, घरबेटीको कति गाली खायौँ।
अरूभन्दा नि उसको भाइले लुटेर गयो कि।
घरमा खानेकुरा छ कि छैन?
छैन सर, केही पनि छैन। अब यत्तिकै भौतारेर बसिरहेको छु कि अब भाइलाई अब आउने स्रोतै भाइको थियो, अब पैसा अब काम खोजिरहेको छौँ, काम कहीँ पाइँदैन। अब काम नभएपछि अब खानालाई त समस्या परिहाल्छ नि सर घरबाट।
लकडाउन अगाडि केही काम गर्नुहुन्थ्यो?
लकडाउन अगाडि त्यस अलिअलि पेन्टिङ हुन्थ्यो, अहिले त्यही पेन्टिङ काम गर्थेँ कि म।
पेन्टको?
हजुर
ए, घरहरूमा रङ लगाउने काम।
पेन्ट आउँछ
हजुर, अरू त अब के आउने सर।
गर्दै कति ठाउँमा खोज्दै हिँड्नु, 4 तला 5 तला एक्लैले सक्दैन गर्न, 1-2 तला गएको छँदै हुँदैन, कहीँ पनि छैन। सबै 5 तला 6 तला 3 तला 4 तला घर मात्रै हुन्छ, कामै पाइएन। के काम गर्ने होला जस्तो लाग्छ, किनभने माटोको भारी बोकेर भने दिनमा 500 भने आउँछ, खान त पाइन्छ भनेर सोच्छु, त्यो पनि काम पाउँदैन।
नआत्तिनुहोस्, यहाँहरूलाई केही रासन चाहिँ हामी व्यवस्था गराइदिन्छौँ होइन। र तपाईँहरूलाई हेरिरहनु भएको छ कसैले भने श्रीमान श्रीमती दुवैजना काम पाउनु भने गर्नुहुन्छ,
हजुर गर्छु।
हजुर सर, जे काम भए पनि गर्छु म, यो काम त्यो काम भनेर म जस केही छुट्याउँदिनँ कि जस मलाई काम चाहियो कि।
जे भए नि गर्नुहुन्छ, काम चाहियो।
हजुर मलाई काम चाहियो, जस म काम जे भए पनि गर्छु।
हस्, यहाँहरू दुवैजनाले आज साँच्चीकै यो समाजमा केही इतिहास रच्ने काम गर्नुभएको छ। दुवैजनाको प्रेम सम्बन्धपछि, लामो प्रेम सम्बन्धपछि विवाह भयो होइन।
हजुर
अब कानुनी रूपमा त मान्यता छैन, तपाईँले छिटै गर्नुपर्छ, तपाईँले स्वीकारिसक्नु भएको छ।
हजुर हजुर सर,
तर पनि यहाँहरू दुवैजना श्रीमान श्रीमती तपाईँले सिन्दुर हाल्नुभयो एउटा दुईजनाको विश्वासको आधारमा होइन।
हजुर हजुर सर।
अब दुवैजनालाई कहीँ पनि कामको व्यवस्था अवश्य हुनेछ। सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, कहीँबाट उहाँहरूलाई पक्कै पनि सपोर्ट गर्नुहुनेछ र हामीहरूको स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। उहाँहरू दुवैजनालाई कामको जरुरत छ र सपोर्ट र सहयोग गर्न चाहेमा अवश्य यो दुवैजनाको जोडीलाई सक्दो सपोर्टका लागि सपोर्ट गरिदिन, म सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। र अन्तिममा सम्पूर्ण दर्शकलाई केही भन्नुहुन्छ?
एउटा रिक्वेस्ट पनि म राख्छु।
हजुर,
अहिलेको जमानामा नि अब 21औँ शताब्दी भन्छन् होइन, अब हामी जस्तो दुःखमा त धेरै होला कि। अब जातभातको कुरा गर्ने मान्छेलाई चाहिँ जे होस् भनिन्छ नि, अब सरकारले हेर्दैन रहेछ, पुलिस प्रशासनले हेर्दैन रहेछ। अब त्यो हजुरहरू जस्तो अब यस्तो मिडियामा आयो भने अलिकति केही मान्छेको मनमा आश हुँदो रहेछ होइन, त्यही आशले नै अलिकति म बसेको छु।
हजुर,
जस यसो जातभात भनेर बोल्ने मान्छेलाई चाहिँ अलिकति कस्तो अलिक कडा भन्दा पनि अलिक कडा कानुन लाउनु पऱ्यो कि, घटीमा नै हुन्छ नि, जेलमा हालेर अलिकति दण्ड चाहिँ दिनु पऱ्यो। जातभात अहिलेको जमानामा आएर नि जातभात बोल्ने, जातभातको कुरा गर्ने मान्छेलाई चाहिँ अब सरकारले हेरिदिनु पऱ्यो। अब कुन रूपले हेर्छ, अब कसरी हेर्छ जातभात।
सम्बन्धित निकायको ध्यान जाओस्।
हजुर सँगै नि
हजुरको के छ अन्तिममा? श्रीमानले त यति धेरै माग गर्नु।
मेरो पनि उहाँ श्रीमानको